फोहोर व्यवस्थापन र सहरी सफाई विषयमा ललितपुर चक्रपथ महानगर सफाई अभियान र अभिभावक संघ नेपालको संयुक्त आयोजना अनि ललितपुर महानगरपालिकाको शिक्षा महाशाखाको समन्वयमा अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता भएको छ। हिजो एकान्तगुना स्थित महेन्द्र भृकुटी माविमा उक्त कार्यक्रम भएको हो। ललितपुर महानगरपालिका भित्रका 22 माध्यमिक विद्यालयका विद्यार्थी सहभागी भएको प्रतियोगिताले विद्यालय स्तरमै वातावरण संरक्षण र फोहोर मैला व्यवस्थापनबारे चेतना विस्तार गर्ने उद्देश्य राखिएको कार्यक्रम संयोजक तथा सफाई अभियानका प्रवक्ता लक्ष्मीप्रसाद घिमिरेले जानकारी दिए।
आजको कार्यक्रम चाहिँ यो वक्तृत्व कला अलि भिन्न खालको राखौँ भनेर, तर योभन्दा बाहेक अगाडि हामीले विशेषतः सरसफाइलाई जोड दिएर लामो समय भइसक्यो, 294 हप्ता भइसक्यो। 294वटा कार्यक्रम गर्दाखेरि बिचबिचमा अलि भिन्न कार्यक्रम पनि गरौँ भनेर विद्यार्थीलाई सहभागी गराएर आजको कार्यक्रम चाहिँ सम्पन्न गर्न खोजेका हौँ। बच्चाहरू कुन स्थितिमा छन्, उनीहरूको सोच के छ भन्ने कुरो हामीलाई पनि ज्ञान मिल्ने र उनीहरूले आफ्नो वाक शक्तिलाई अलिकति बढाउन सक्ने यस्ता कार्यक्रम राख्यो भने कम्पिटिसन भन्ने बित्तिकै अरूभन्दा राम्रो गरौँ भन्ने बच्चालाई हुन्छ, उनीहरूको क्षमता पनि वृद्धि हुने अनि पुरस्कार प्राप्त गर्ने हौसलाले उनीहरू लगनशील भएर त्यो काममा लाग्ने र केही न केही त तथ्याङ्क पनि खोज्नु पर्यो। कति बच्चाले बोल्दाखेरि कतिवटा तथ्याङ्क ल्याएछन्, विदेशका उदाहरण दिएछन्, स्वदेशीय उदाहरण दिएछन्, महानगरपालिकाको दायित्वको बारेमा बोलेका छन् भनेपछि बच्चाहरूमा त्यो क्षमता वृद्धि गर्यो भने यी दिमाग छिपिसकेका मान्छेहरूले चाहिँ आफूलाई परिवर्तन गर्न त्यति सहज छैन, तर बच्चाहरूको दिमाग सुध्रियो भने वास्तवमा दूरगामी प्रभाव पर्छ भनेर हामीले बच्चाहरूलाई पनि संलग्न गराएका हौँ।
प्रमुख अतिथिका रूपमा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जन थिए। कार्यक्रममा वरिष्ठ कलाकार किरण केसी अर्थात् राता मकै, अभिभावक महासंघ नेपालका केन्द्रीय अध्यक्ष सुप्रभात भण्डारी, महानगरका शिक्षा महाशाखा निर्देशक देवीप्रसाद उपाध्याय लगायतका अतिथि उपस्थित थिए। ललितपुर चक्रपथ महानगर सफाई अभियानका तर्फबाट अतिथिका लागि सहसंयोजक सहदेव राउतको पनि उपस्थित रहेको थियो। यस्तै न्युयोर्क टाइममा कार्यरत पत्रकार साजल प्रधान, महानगरपालिकाका प्रेस सल्लाहकार उमा लुइटेल लगायतको उपस्थिति रहेको थियो। प्रमुख अतिथिको मन्तव्य राख्दै महानगर प्रमुख महर्जनले शिक्षामा आएको परिवर्तन, महानगरको स्मार्ट सिटी लक्ष्य, विद्यालय सफाई अभियान तथा वातावरण संरक्षणमा विद्यार्थीको भूमिकाबारे आफ्नो धारणा राखे। उनले यस्ता कार्यक्रमले विद्यार्थीमा वातावरणको संरक्षणमा सचेतना जगाउने विश्वास व्यक्त गरे।
हामी एउटा अर्को नयाँ नौलो कुरा थप्न गइरहेका छौँ। यो विद्यालयको टोयलेट चाहिँ प्रायः जसो स्कुलमा सफा छैन, प्रायः जसो स्कुलमा। किन भन्दाखेरि यो चाहिँ युजर्सहरू धेरै छन्, सफा नहुँदो रहेछ। तसर्थ यो वर्ष म चाहिँ घोषणा गर्न गइरहेको छु कि जसको विद्यालयमा टोयलेट सफा छ त्यो विद्यालयलाई पनि हामी पुरस्कृत गर्छौँ।
ललितपुर चक्रपथ महानगरका सहसंयोजक सहदेव राउतले विद्यार्थीलाई सरसफाईका अग्रदूतका रूपमा हेरिनुपर्ने र आजको कार्यक्रमले वातावरणलाई संरक्षण गर्न र फोहोर रहित बनाउनमा सघाउ पुर्याउने बताए। साथै वातावरण सफाईको लागि सचेतना आवश्यक भएको कुरामा जोड दिए।
भाइ बहिनी र अभिभावक र जो भाइ बहिनीहरू सहभागिता हुनुहुन्छ उहाँहरूको विद्यालयका सरहरूलाई म्यामहरूलाई चाहिँ हामी के आग्रह गर्न चाहन्छौँ भने हामी जुन ठाउँमा सरसफाइ गर्छौँ कृपया तपाईँहरूलाई पनि पत्राचार गर्छौँ। अब तपाईँहरूले पनि अब भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई शनिबारको बिहान 2 घन्टाको समय पठाइदिनु भयो भने अब यो सरसफाइको कुरा, वातावरणको कुरा, हाम्रो जीवन र स्वास्थ्यसँग जोडिएको कुरा, सबैको अपरिहार्य कुरा, तसर्थ सबैजना सबै क्षेत्रबाट अब जाग्नुको विकल्प छैन।
कलाकार किरण केसीले विद्यार्थीको स्वभाव अनुसार सिकाई वातावरण बनाउनु पर्नेमा जोड दिँदै व्यावहारिक शिक्षा आवश्यक रहेको बताए।
बच्चा कुन प्याटर्नको मान्छे छ, सङ्गीत प्याटर्नको हो कि खेलकुद प्याटर्नको हो कि अथवा चाहिँ कुनै एउटा चाहिँ लिडरसिप गर्न सक्ने खालको क्यापेसिटीको हो कि, त्यस्तो खालको विद्यार्थी हो भने त्यसलाई त्यस्तै किसिमको वातावरण सिर्जना गर्नको लागि सरहरूबाट शिक्षा के अरे सल्लाह दिनुपर्छ।
यस्तै अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले वातावरण संरक्षणमा विद्यार्थी र परिवार दुवैको जिम्मेवारी रहेको उल्लेख गर्दै जैविक मात्र फोहोर होइन, मानसिकता पनि स्वच्छ बनाऊ भन्ने सन्देश दिए।
फोहोर मैला विसर्जन गर्ने अथवा सरसफाइ राख्ने कुरामा तपाईँहरूकै भूमिका बढी हुन्छ।
कार्यक्रममा सहभागी 22 विद्यालयका विद्यार्थीले आफ्नो प्रस्तुति दिएका थिए, जसमध्ये श्री पदम प्रकाश माविकी छात्रा जगदम्बा भट्ट प्रथम भइन्। द्वितीय हुनेमा टीका विद्याश्रम माविका सुरेश थापा छन्। यस्तै तृतीय स्थान ल्याउने रुद्रायणी माविकी मिङमा तामाङ थिइन् भने पाटन माविका ओम पाण्डेले सान्त्वना स्थान ल्याए। उनीहरूलाई नगद पुरस्कार पनि दिएको थियो। प्रतियोगितामा सहभागी सबै विद्यार्थीलाई प्रमाणपत्र तथा सम्मान गर्दै कार्यक्रम समापन गरिएको थियो।